नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। म Sudan Gurung, Trained Unemployed Youth Welfare अर्गनाइजेसनको तर्फबाट हजुरहरू सबैलाई नमस्कार भन्न चाहन्छु र एउटा विशेष खबर लिएर आएको छु। जुन जीटीए अधीनस्थ क्षेत्रमा जुन प्रत्यक्ष रूपमा भएको अवैध शिक्षक नियुक्तिको मामला निरन्तर रूपमा 2023 को अप्रेलदेखि माननीय उच्च न्यायालय कलकत्ताको प्रिन्सिपल बेन्चमा चलिरहेको थियो र आज अन्तमा आएर यो हियरिङको कन्क्लुड भएको छ। आज हियरिङ सकिएको छ र माननीय न्यायाधीशले तपाईँको यसको जजमेन्टलाई रिजर्भ गरेको छ र अब यसको जजमेन्टको चाहिँ तपाईँको केही दिन पश्चात हुने, अब छिटै नै चाँडै नै हुने प्रबल सम्भावना दिएको छ र माननीय न्यायाधीशले यसको जजमेन्टलाई 313 को जजमेन्टलाई चाहिँ तपाईँको रिजर्भ राखेको छ र हामी सम्पूर्ण जति पनि जीटीए अधीनस्थ क्षेत्रमा जसले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहनु भएको छ होइन, जसले हाम्रो यो अवैध शिक्षक नियुक्ति र शिक्षामा भएको जुन यहाँनिर इन्स्टिट्युलाइज करप्सन थियो है, शिक्षा माफिया दलालहरूले शिक्षा व्यवस्थालाई लथालिङ्गै भत्ताभुङ्गै बनाएको छ। यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा होइन फ्यामिली ट्रीहरू यहाँनिर अपोइन्टमेन्ट भएको छ, पार्टीको क्याडरहरूलाई अपोइन्टमेन्ट दिएको छ, यहाँनिर सिस्टम फलो भएको छैन र जीटीएमा त तपाईँको रिजनल स्कुल सर्भिस कमिसन फेरि प्रचलित हुनुपर्छ भनेर हाम्रो एकदम कडा डिमान्ड यहाँनिर रहेको छ। र हाम्रो माननीय सिनियर एडभोकेट अधिवक्ता श्रीमान विकास रञ्जन भट्टाचार्यज्यू, सामिम अहमद अनि उहाँको सम्पूर्ण टिमलाई हाम्रो सङ्गठनको तर्फबाट र पहाडवासीको सम्पूर्ण तर्फबाट यत्रो यो अढाई वर्ष जस्तोको जुन चाहिँ कानुनी लडाईँ होइन न्यायालयभित्र लडिदिनु भएकोमा हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र हामी पहाडको मानिसहरूलाई आश्वस्त गराउन चाहन्छौँ कि यसको जजमेन्ट पनि एकदम न्यायिक हुनेछ र यो एकदम सत्यको पक्षमा हुनेछ भनेर हामी सम्पूर्ण सङ्गठनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।